धेरै लामो समयदेखि धेरै चर्चामा आएका र क्रिकेटर खेलाडी सन्दीप लामिछाने मार्फत एउटा बलात्कार आरोपमा उहाँको मुद्दा लागिरहेको थियो र अदालतबाट यसको लागि सुनवाई भइराखेको अवस्था थियो र हिजो मात्रै यसको सुनवाई भएको थियो र आज मात्रै उहाँलाई चाहिँ अदालतले, जिल्ला अदालतले उहाँलाई सुनवाई पनि भइसकेको छ र कैद कति लाग्ने, जरिमाना कति लाग्ने भन्ने पनि फैसला आइसकेको अवस्था छ उहाँलाई र 8 वर्षसम्मको जेल कैद भनेर चाहिँ जिल्ला अदालत काठमाडौँले फैसला गरिसकेको अवस्था छ। र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ भनेपछि तपाईँ अहिले भर्खर जिल्ला अदालतदेखि आउनुभएको छ।
नमस्कार, आराम छ। हजुर,
तपाईँ पनि योभन्दा अगाडि सन्दीप लामिछानेको बसको लागि तयारी हुनुभएको थियो तर के भएन, तपाईँ त्यहाँदेखि आउट हुनुभयो होइन।
हो,
आज मात्रै जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई 8 लाख जरिमाना र 8 वर्ष जेल कैद भनेर फैसला आइसकेको छ,
आइसक्यो आइसक्यो।
र यसमा यहाँको विचार के छ ठ्याक्कै भनिदिनुहोस्।
अब मैले नै योभन्दा अगाडिको पेशीमा तपाईँको दोषी भन्ने ठहर भइसकेको थियो। आज हाम्रो फौजदारी जुन नयाँ कानुन व्यवस्था छ, फौजदारी अपराध संहिता, त्यसले चाहिँ के गर्छ भन्दाखेरि सजायको लागि चाहिँ छुट्टै दिनको छुट्टै मिति तोक्नुपर्छ भन्ने आधारमा आज चाहिँ मिति तोकिएको थियो।
हजुर,
त्यो मितिमा आज 8 वर्ष कैद र मैले केही अगाडि चाहिँ 7 देखि 10 वर्ष हुन्छ भन्ने अनुमान गरेका थिएँ र 8 वर्ष जरिमाना चाहिँ भएको छ होइन, क्षतिपूर्ति दिने भएको छ होइन।
अनुमान थियो। हजुर,
यो अब जिल्ला अदालतले फैसला गरिसकेपछि अब उच्च अदालतमा पुनरावेदन गर्न उसले पाउँछ।
भनेपछि अब यसलाई चित्त बुझेन भनेदेखि जो पीडक हुनुहुन्छ उहाँ उच्च अदालत जान सक्नुहुन्छ।
सन्दीप चित्त त अब बुझ्ने कुरा छैन, किन भन्दाखेरि आम नागरिकहरूको चासोको विषय पनि थियो।
हजुर,
एउटा गौरव नेपालको चाहिँ क्रिकेटरको रूपमा गौरव कमाइसकेको व्यक्तिलाई जुन अभियोग लागेको छ, पहिले चाहिँ अब जाहेरवाला जुन गौशाला 26ले जाहेरी दिँदाको अवस्थामा म नाबालिग माथि, मलाई चाहिँ के छ भन्दा यहाँबाट गौशालाबाट हुँदै सूर्यविनायक होटलमा राखेर त्यहाँबाट ल्याएर फेरि तपाईँको जुन इन होटलमा चाहिँ मलाई बलात्कार भयो भनेर जुन जाहेरी दिएका थिइन्, अदालतले फैसला गर्दाखेरि सँगै हिँडेको कुरामा विवाद भएन, सँगै आएको गएको कुरामा पनि विवाद भएन, उनी नाबालक होइन साबालक हो भन्ने कुरा पनि इस्टेब्लिस गरिदिएछ।
हजुर, हजुर, हजुर,
उनको जाहेरीलाई त्यहाँसम्म खण्डन गरिदियो, त नाबालक होइन साबालक हो। अब साबालकलाई सहमतिमा चाहिँ के छ भन्दाखेरि गरिएको अवस्था सहमतिमा चाहिँ करणी भएको रहेछ भने त्यसलाई जबरजस्ती करणी भनिँदैन कि।
हजुर,
त्यस्तो अवस्था अब सँगै गएका छन्, सँगै आएका छन्, अनि त्यसपछि आफूले घर पुगेँ भनेर पनि म्यासेज गरेका छन्, अनि धेरै पछि आएर जाहेरी दिएका छन्।
गरेका छन्।
यो हेर्दाखेरि के भन्दा के देखिन्छ भने यो सुरुमा जसले चिनायो नि त्यो जाहेरवाला जुन गौशाला 26लाई सन्दीपले फेसबुक अथवा यो टिकटक अथवा कहीँबाट परिचय भएको त होइन, उसँग कोसँग परिचय भन्दा एकजना व्यक्ति जसले चाहिँ ल्याएर सन्दीपलाई परिचय गरायो होइन।
होइन।
त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि कहीँ त्यो मान्छेले इन्टेन्सनली यो चाहिँ यसरी चाहिँ डिजाइन गरेको पनि हुनसक्छ के। त्यो कारणले पनि
अब डिजाइन गरेको भन्दै गर्दाखेरि नि लगभग यतिका लामो समय भइसक्यो होइन, लगभग 1 वर्ष क्रस भइसक्यो उहाँलाई मुद्दा लागेको र यति लामो समयसम्म अनुसन्धान गरेरै अहिले तपाईँको लगभग 14-15 महिना पछाडि फैसला भइसकेको छ। अब सुनिश्चित तरिकाले भन्दाखेरि त यति बेलासम्ममा अनुसन्धान यति लामो हुँदाखेरि त प्रमाण त जुट्नुपर्ने होइन र सुनिश्चित तरिकाले चाहिँ फसाइएको भन्ने सन्दर्भमा त्यो भन्दाखेरि के सन्दीप पर्सेको वकिलहरू कमजोरी भएको हुन् कि?
होइन, प्रमाण यस्तो हुन्छ तपाईँ यस्तो अहिले अदालतको फैसला हेर्दा
होइन, तपाईँको भनाइमा यहाँ पनि क्वेसन उठ्छ नि त।
सन्दीप पक्षको कानुन व्यवसायहरूको पनि अब कमजोरी नभएको भन्न सकिँदैन, किनभने मुद्दा हारेको अवस्था भयो होइन। अब अदालतले मुद्दा उहाँहरूले पहिला जित्छ सफाइ पाउँछ भनेर कराइराख्नु भएको थियो होइन। अहिले चाहिँ दोषी ठहर्दाखेरि उहाँहरूलाई पनि अलिकति कमजोरी भएको कुरा त आफै महसुस गर्नुपर्ने हो।
हजुर,
त्यो हुँदाहुँदै पनि यो जुन आर्थिक प्रलोभनको कारणले गर्दा यो बलात्कृत होइन भन्ने जुन लिएको छ नि, यो प्रश्न नै भोलि खण्डित हुन सक्छ के। अब सन्दीपले कति पैसा दिन्छु भनेको थियो, अथवा उसलाई चाहिँ मलाई यो के छ भन्दा यौन अथवा करणी अथवा जबरजस्ती करणी त्यो यो आर्थिक लेनदेनको कारोबार थियो भने त
हजुर।
त्यो आर्थिक लेनदेनको कारोबारमा त जबरजस्ती नै कुरा भएन नि त। किन भन्दाखेरि मलाई यो यति दिन्छु भनेको थियो अथवा यो व्यवस्था गरिदिन्छु भनेको थियो, यो गरेन म चाहिँ फसिछु भन्ने त अर्कै अर्थ भयो नि त।
हजुर। हजुर।
त्यो त जबरजस्ती भएन, जबरजस्ती करणी त्यो त अर्कै उसमा गयो क्या, यौन दुर्व्यवहारमा गयो क्या त्यो त फेरि।
हजुर।
तर जबरजस्ती करणी हुनको लागि त उनलाई त उनको इच्छा विपरीत, उनको सहमति विपरीत, उनको मन्जुरी विपरीत होइन भएको हुनु पर्यो नि त।
हजुर।
अब सँगसँगै बस्ने, सँगसँगै आउने, त्यही गाडीमा आउने, फेरि त्यही गाडीमा पुर्याएपछि चाहिँ म घर पुगेँ भन्ने म्यासेज गर्ने होइन।
हजुर।
त्यसपछि धेरै पछि चाहिँ के छ भन्दाखेरि तत्कालै चाहिँ के छ भन्दाखेरि मलाई पीडित भयो भनेर जाहेरी दिनुपर्छ नि त, किन नदिने त्यो होइन।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि कतै अब आर्थिक कारण बोलेको थियो अथवा उनीहरूको सल्लाह थियो अथवा यति गर्ने थियो भने त्यो चाहिँ के छ भन्दाखेरि फेरि सन्दीपको कमजोरी है।
हजुर।
आर्थिक कुराहरू हुँदाहुँदै त्यो कुरा नगर्नु भनेको चाहिँ सन्दीपको कमजोरी हो। तर त्यस्तो लिखित रूपमा आउनु पर्यो, प्रमाण रूपमा आउनु पर्यो होइन। त्यो चाहिँ अहिले मिसिलमा त्यसरी लिखित अथवा प्रमाणको रूपमा नआएर अब त्यसलाई चाहिँ अदालतबाट जुन फैसला भएको छ यो फैसला भोलि उच्च अदालतमा खण्डित हुन पनि सक्छ।
हजुर।
भोलि यसमा बहस हुन्छ, व्यापक प्रमाणहरू जुट्छन्। अब आर्थिक यसमा चाहिँ कारण हो कि होइन भन्ने कुरा चाहिँ भोलि प्रमाण जुटाउनुपर्छ सन्दीपले होइन। त्यो सन्दीपले चाहिँ के छ भन्दा यी कुराहरूको प्रमाण जुटाएर त्यहाँ उच्च अदालतमा चाहिँ पुनरावेदन गर्न दर्ता गर्नु पर्यो।
हजुर।
पुनरावेदन दर्ता गरेपछि अब उसलाई त्यहाँबाट सुविधा दिने नदिने अथवा उसले चाहिँ सुविधा पाउने नपाउने भन्ने पनि बहस हुन्छ। अदालतले आदेश दिएको खण्डमा उसले फेरि सुविधा दिएर फेरि मुद्दा लड्न पाउँछ होइन।
अदालतले सुविधा भन्दाखेरि कस्तो सुविधा?
अब फेरि उसले पुनरावेदन दर्ता गरेपछि बाहिर बसेरै लड्नलाई उसले चाहिँ के छ भन्दाखेरि अदालतले आदेश दियो।
अब उहाँले त फैसला गरिसक्यो नि त, जेल कैद भनेर चाहिँ तोकिसकेपछि।
जिल्ला अदालतले फैसला गरे पनि पुनरावेदन दर्ता हुँदाखेरि उसले अनुमति माग्छ क्या, मैले बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाऊँ भन्ने अनुमति माग्ने पाउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थामा बहस पनि हुन्छ। त्यसबाट आदेश भयो भने आदेश भएको खण्डमा उसले चाहिँ के छ भन्दा बाहिरै बसेर जहाँसम्म के छ भन्दाखेरि बाहिरै बसेर लड्न उसले पाउनुपर्छ।
आदेश भयो भने जस्तै यसमा नि तपाईँ पनि त्यसमा बहस गर्ने भन्ने एकचोटि चर्चा पनि चलेको थियो र जाने पनि भन्नुभएको थियो।
होइन।
सायद तपाईँ त्यति बेला उहाँको पक्षमा बहस गर्नको लागि जानुभएको थियो भने कि आज उहाँको फैसला राम्रै आउँथ्यो, क्लिन चिटमै आउँथ्यो त?
सन्दीपले त मैले भन्न खोजेको के भने म सन्दीपले तम तयार भएर वकालतनामा सही गरिसक्न लाग्दा पनि उहाँहरूले होइन होइन भनेर हटाएको अवस्था थियो नि त।
किन हटाइयो तपाईँलाई चाहिँ?
अब त्यो कस्तो हुन्छ भने उहाँहरूको आफ्नो त्यो सेटिङभित्र म परेन नि त, त्यो भएको कारणले हुनसक्छ। तर मैले लगातार सन्दीपको पक्षमा त अन्याय परेको छ भन्दा धरोटीमा त छुट्यो नि कमसेकम होइन, धरोटीमा छुटेको अवस्था त छ नि।
हजुर।
त्यसकारण उसले धरोटीमा बाहिर बसेको कारणले गर्दा अब मुद्दा पनि सुविधा लिएर लड्न पाउँछ, पाउन सक्छ के, पाउन सक्छ एकदम।
हजुर।
उसले चाहिँ के छ भने पुनरावेदन
अब यो जुन अब यो उहाँनिर अब जिल्ला अदालतले फैसला गरिसक्यो, सर्वोच्चमा उहाँले चाहिँ क्लिन चिट पाउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
सुरु सर्वोच्च होइन, उच्च अदालतमा उच्च अदालतमा त्यही त खण्डित हुने यो फैसला खण्डित भनेको यसलाई उल्टिन चाहिँ धेरै आधारहरू छ।
भने उच्च अदालतले त्यहाँबाट।
अब त्यो आधार चाहिँ जुटाउन चाहिँ सक्नु पर्यो हामीले होइन, त्यो आधार चाहिँ बहसमा देखाउन सक्नु पर्यो, त्यो आधारलाई चाहिँ के छ भन्दा मिसिलबाट देखाउन सक्नु पर्यो होइन, इजलासलाई चाहिँ के छ भन्दा कन्फर्म गराउन सक्नु पर्यो होइन। कसैलाई 7 वर्ष 10 वर्ष गर्दै भन्दैमा ऊ त दोषी हो भन्ने हुँदैन। हो नाबालक थियो भने चाहिँ मन्जुरीको कुरा आउँदैन थियो, ऊ स्वत अहिले दोषी भइसक्थ्यो।
हजुर। सक्थ्यो।
अब साबालक भएको कारणले अझ पनि उसलाई चान्स छ कि अझ पनि के छ भन्दाखेरि उसको अहिले पनि छुट्न सक्ने अथवा सफाइ पाउन सक्ने अदालतबाट चाहिँ अहिले पनि चान्स देखिन्छ। किन भन्दा एक तहको फैसलालाई अन्तिम भनिँदैन हाम्रो न्याय सिस्टमले होइन, दुई तहको फैसला मात्रै अन्तिम हुन्छ।
हजुर।
त्यसपछि फेरि चित्त बुझेन भने फेरि सर्वोच्च जाने अवस्था पनि हुनसक्छ होइन।
हजुर।
त्यसले गर्दा अहिले नै हामीले आत्तिहाल्नुपर्ने यो चाहिँ यसलाई चाहिँ जेलै हालिहाल्छ भन्ने अवस्था छैन। उहाँका शुभचिन्तकहरू पनि धेरै छन्, फलोवर्स धेरै छन्।
जेलै हाल्नुपर्छ भन्ने अब हाल्छ भन्ने अवस्था छैन भन्दै गर्दाखेरि त अब उहाँलाई त दोषी ठहर भइसक्यो।
किन
दोषी ठहर भइसकेपछि अब उहाँलाई पक्राउ पुर्जी पनि होला सायद।
होइन दोष अहिले हुँदैन। यस्तो हुन्छ, उहाँलाई म्याद आउँछ, तपाईँ चाहिँ पुनरावेदन जानु भन्ने म्याद आउँछ नि त।
भनेपछि अहिले नै उहाँ चाहिँ
अहिले उहाँलाई पुनः तपाईँलाई यो फैसला चित्त बुझेन भने यो नक्कल तपाईँले पाएको
कति दिनको म्याद हुन्छ ठ्याक्कै भनिदिनुहोस् न, कति दिनभित्रमा उहाँ जानुपर्ने हुन्छ कि 70 दिनभित्र?
अब 70 दिनभित्र उच्च अदालत जानुहोस् भन्ने जुन म्याद आउँछ, त्यो म्याद आइसकेपछि उहाँले पुनरावेदन दर्ता गरेपछि उहाँलाई अदालतले सुविधा दिएको खण्डमा त अहिले जेलै बसिहाल्नु पर्ने छैन नि। त्यसकारण अब अदालतले नै सुविधा दिएन, तिमी चाहिँ अब जेलमै बस्नुपर्छ भन्ने अवस्था आयो भने चाहिँ तपाईँको जेलमै बस्नुपर्छ, होइन अन्यथा चाहिँ के छ भन्दाखेरि बाहिरबाट लड्ने धेरै सम्भावना छ।
पर्यो। भनेपछि 70 दिनभित्रमा चाहिँ उहाँ चाहिँ उच्चमा गइसक्नु पर्यो।
अब
अब त्यो उच्चले पनि त्यो उहाँको जुन
त्यो फैसला प्रमाणित भएर पूर्ण पाठ भन्छौँ हामी होइन, प्रमाणित भएर पूर्ण पाठ आइसकेपछि उहाँलाई म्याद आउँछ कि म्याद आउँछ। अहिले तुरुन्तै त्यो फैसला कार्यान्वयन हुने होइन, अदालतको पनि विधि विधानहरू हुन्छ होइन, नियम हुन्छ, त्यो विधि सबै पुरा भइसकेपछि मात्रै तपाईँको अदालतको फैसला चाहिँ सक्रिय हुन्छ।
हजुर।
अहिले चाहिँ पुनरावेदनको रूपमा चाहिँ उसले जान पाउने अधिकार छ।
भनेपछि पुरानो निवेदन गइसकेपछि उच्चले पनि उहाँको
त्यो पुनः उच्च अदालतबाट चाहिँ अब सदर भयो भने त त्यही जेल बस्नै पर्छ, त्यसमा विकल्पै छैन होइन, जेल बसेर मात्रै सर्वोच्च लड्न पाउने अधिकार हुन्छ।
पर्यो। जस्तै योभन्दा पहिला पनि नि उहाँ लगभग कति 5-6 महिना 6-7 महिना जेल बसिसक्नु भएको छ होइन। अब त्यो पनि त्यही 8 वर्षभित्र काउन्ट हुन्छ कि हुँदैन त्यो चाहिँ?
त्यो पनि त्यसै माइनस हुन्छ।
जुन दिन उहाँ हिरासतमा बस्नुभयो त्यो दिनदेखिको?
उहाँले गिरफ्तार भएदेखि, पक्राउ पुर्जी जारी भएदेखि उहाँ चाहिँ के थुनामा जुन दिनदेखि बस्नु भएको छ नि त्यो दिनदेखि नै उहाँको चाहिँ काउन्टिङ सुरु हुन्छ।
हजुर। जस्तै यहाँनिर अब हुन्छ नि, जस्तै अब कतिपय ज्यान केसमा जेल बसिराखेको हुन्छ र उनीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि 50% चाहिँ छुट भन्ने हुन्छ, 20 वर्ष भनेको हुन्छ, कोही 10 वर्ष, कोही 9 वर्षमा छुट्ने हुन्छ। उहाँको चाहिँ कस्तो हुन्छ जेल सम्बन्धीको यो नियम चाहिँ उहाँलाई कस्तो लागु हुन्छ?
यो बलात्कार भयो, तपाईँको अपहरण भयो, मानव बेचबिखन भयो होइन, यी लागु औषध भयो, यिनीहरू मुद्दाहरूमा चाहिँ छुट दिएको छैन कि।
हजुर। छुट हुँदैन उसो।
ठगी भयो, यिनीहरूमा चाहिँ के छ भन्दाखेरि तपाईँको सजायमा कम हुँदैन।
भनेपछि जो उहाँलाई 10 वर्ष तोकिएको छ भने 10 वर्ष बस्नु पर्यो।
दसैँ वर्ष अब त्यो स्टाफ बसेर 1-2 महिना घट्ने भनेको बेग्लै हुन्छ।
हजुर, स्टाफ भन्दा चाहिँ कस्तो भनिन्छ स्टाफ?
त्यहाँ चाहिँ अब तपाईँको केही सुध्रेको भन्ने कुराहरू हुन्छ, त्यहाँ बसेर काम गरेको होइन, त्यसलाई चाहिँ 1 महिना वर्षको दिने गरेको छ होइन, त्यस्तो चाहिँ केही घट्न सक्छ, नभए अन्यथा त्यो जति हुन्छ त्यति नै बस्नुपर्छ।
हजुर हजुर।
त्यसमा
अरू त्यहाँ केसमा जस्तो 20को छ भने 10 हो, त्यस्तो हुँदैन।
त्यस्तो हुँदै हुँदैन, त्यसमा त हुँदै हुँदैन, त्यसमा त अब यो कसैले पनि काट्नै सक्दैन।
हजुर, हुन्छ सर, यहाँ समय दिनुभयो, समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।